कहिले बुबाको कारण अनि कहिले आमाको कारण विवादै विवादमा मुछिएका तिनै बाल कलाकार सचिन परियार केही दिन अगाडि मात्रै स्वर्गवास हुनुभएको छ र उहाँको विषयमा केही कुराकानी गर्नको निम्ति यतिखेर पछिल्लो समय निकै व्यस्त कलाकार श्याम राईजी हुनुहुन्छ। अब आउनुहोस्, हामी उहाँसँग केही अन्तरङ्ग कुराकानी गर्नेछौँ। स्वागत छ श्यामजी हजुरलाई।
हजुर हुन्छ, धन्यवाद छ बेलबहादुरजी, नमस्ते पनि।
नेपाली गीत सङ्गीत र नेपाली चलचित्र क्षेत्रमा निकै भविष्य बोकेका बाल कलाकार सचिन परियार चाहिँ स्वर्गवास हुनुभयो।
हजुर। हजुर।
त्यस पश्चात उहाँको बुबा तेजेन्द्र परियार कलौटे र उहाँको आमालाई चाहिँ सामाजिक सञ्जालमा तथा नाम गरेर गालीको ओहिरो छ, ताकि बुबा र आमाको कारणै ती बाल कलाकार सचिन परियारले चाहिँ अल्प आयुमा नै मृत्यु भोग्नु पर्यो भन्छन्। यो कुरालाई तपाईँले कसरी लिनुभएको छ?
आजको जुन हामी जुन अभिव्यक्तिहरू, जुन अब एउटा कलाकार एउटा गायकप्रतिको एउटा जुन कुराहरू हामी गर्न गइरहेका छौँ, यो प्रति चाहिँ कसैले पनि आफ्नो टिक्का टिप्पणी भन्दाखेरि पनि देशमा भइरहेको र कलाकारमा भइरहेको कुराहरू के हो भन्ने कुरालाई चाहिँ विशेष गरी जान्न अनि बुझ्न महत्त्वपूर्ण कुरा हो। र यहाँको प्रसङ्ग चाहिँ जुन तेजेन्द्र परियारको विषयमा एउटा बाल गायक थियो होइन, उनी चाहिँ धेरै नै देशको निम्ति चाहिँ एउटा गहना थियो होइन, गहना थियो। तर पनि त्यो गहनालाई चाहिँ आज उसको बुवा आमाले बुझ्न सकेन, या त बुझेर पनि त्यो कुरालाई उनीहरूको त्यो एउटा सानो बालकबाट चाहिँ केही फाइदाको लागि उनीहरूले जुन कुराहरू सोचिरहेको थियो त्यो चाहिँ एउटा दुःखदायी कुरा थियो। र त्यही कारणले गर्दाखेरि आज यो सामाजिक सञ्जालमा हामी हेर्दै गर्दाखेरि आज बुवा आमा चाहिँ तेजेन्द्र परियारको लागि चाहिँ एकदम एउटा अभिशाप जस्तो के, एउटा दुःखदायी होइन। र जति छोराप्रति आफ्नो सन्तानप्रति गर्नुपर्ने जुन जिम्मेवारी थियो त्यो जिम्मेवारी पुरा नगरेको देखेर सायद बुझेर नै उहाँहरूले यो गाली चाहिँ खानुभएको जस्तो मलाई लाग्छ।
अब के एउटा बुबा र एउटा आमाले जुन अहिले सामाजिक सञ्जालमा गरेको अभिव्यक्ति र धेरै व्यक्तिले जुन तेजेन्द्र परियारको परिवारलाई गरेको आरोप, के एउटा असल बुवा र एउटा असल आमाले एउटा आफ्नै कोखबाट जन्मेको सन्तानलाई त्यस्तो गर्न सकेला र?
हजुर हजुर। मलाई जहाँसम्म लाग्छ भने म पनि एउटा अभिभावक हो है, त्यो अभिभावकले आफ्नो सन्तानप्रति गर्नुपर्ने दायित्व त त्यो रहन्छ नै, तर पनि एउटा कुनै एउटा आफ्नो सन्तानलाई चाहिँ आफ्नो एउटा जुन आफूले जन्म दिइसकेको एउटा बालकलाई चाहिँ एउटा भनौँ न आफूले चाहिँ खाने भाँडो एउटा कुनै एउटा त्यसलाई चाहिँ प्रयोग गर्ने भाँडो जस्तो चाहिँ बनाउनु हुँदैन। कति कुराहरू चाहिँ त्रुटि होला होइन, त्रुटि नै होला, त्यो कारणले गर्दाखेरि यी कुराहरू चाहिँ बाजिएको छ, उहाँहरूले गाली खाइराख्नु भएको छ। तर यो समयमा चाहिँ उहाँहरूलाई गाली नगर्दाखेरि हुन्छ कि जस्तो मलाई लाग्छ यो शोकको बेलामा चाहिँ।
जस्तै अब तेजेन्द्र परियार ऊ आफै पनि एउटा गायक हो, एउटा कलाकार हो, तर उहाँलाई पनि जस एउटा कलाको महत्त्व त थाहा छ नै, तर आज तपाईँ एउटा कलाकारको हिसाबले एउटा सचिन जस्तो एउटा नेपाली जुन कलाकारिता क्षेत्रमा उदयमान भएको एउटा कलाकार एउटा तपाईँ हामीले गुमाउनु पर्दाको त्यो पललाई चाहिँ हजुरले कसरी सम्झिनुहुन्छ?
हजुर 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 हजुर। अब यसरी म आफूलाई, म चाहिँ अहिले यो कलाकार क्षेत्रमा बढ्दै गर्दाखेरि म आफैलाई कलाकार भन्नु भन्दाखेरि पनि म एउटा कलाकारिता गर्छु भन्ने चाहिँ मलाई त्यो एउटा लाग्छ। ठ्याक्कै म कलाकार भन्ने हिसाबले चाहिँ म चाहिँ अब अरू जस्तो पनि होइन, म एउटा फिल्मी क्षेत्रमा होस् या अब यो अब कुनै एउटा कलाकारिताको रूपमा चाहिँ अब यो दर्शकको माझमा आइरहेको छु। र ठ्याक्कै भन्नुपर्दाखेरि सचिन परियारको कुरा गर्दाखेरि चाहिँ सचिन परियार भन्दाखेरि चाहिँ ऊ एउटा सानो बालक, 11 वर्षको बालक अहिले चाहिँ नेपालमा चाहिँ र विश्वमा पनि अब एउटा सानो बालक एउटा चर्चित एउटा भनौँ न अब्बल एकदम देशको निम्ति चाहिँ एउटा गहना भनेर चिनाएको व्यक्तिलाई चाहिँ आज हामीले गुमाउनु पर्दाखेरि चाहिँ एकदम दुःखदायी कुरो हो। अनि सचिन परियार एउटा यो देशको सम्पूर्ण दर्शकको एउटा चाहिँ गहना नै थियो होइन। यो चाहिँ उसको बुवाले मात्र होइन, आज सम्पूर्ण कलाकार जति छन् नि होइन नेपालमा, उहाँहरूले चाहिँ आज सबैले श्रद्धाञ्जली दिँदै गर्दाखेरि साँच्चै नै हिजोको दिनमा ऊ बिरामी हुँदै गर्दाखेरि चाहिँ त्यो समयमा चाहिँ किन त्यति चासो नदिएको होइन? यो चाहिँ मेरो एउटा प्रश्न हो कि उहाँहरूलाई चाहिँ।
जस्तै अब के भन्छन् भने, जस्तै अब सचिन परियारलाई जुन आम दर्शकहरूले, शुभचिन्तकहरूले सहयोग नगरेको त होइन नि त, योभन्दा अगाडि पनि कैयौँ पटक सहयोग गरेको हो।
हजुर हजुर हजुर
तर जुन सचिनको लागि गरेको सहयोग चाहिँ उहाँको बुबा र आमाले चाहिँ दुरुपयोग गरेको कारण यस पटक त सहयोग गरेनन् भन्छन् धेरै व्यक्तिहरूले।
हजुर हजुर।
यो कुरालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ?
अब यो कुरालाई चाहिँ कस्तो भन्दाखेरि पनि म चाहिँ तेजेन्द्र परियारलाई एउटा सिरियलमा मैले उहाँसँग अब एउटा छोटो समय पनि उहाँसँग एउटा अभिनय गर्ने मौका पाएको थिएँ है। र उहाँको एउटा भनौँ न अब एउटा क्यारेक्टर पनि कस्तो भन्दाखेरि चञ्चलेपन पनि रहेछ कि उहाँको होइन, चञ्चलेपन के त्यो भएकोले गर्दाखेरि उहाँले कतिपटक आफ्नो परिवारलाई, आफ्नो छोराप्रति, आफ्नो परिवारप्रति चाहिँ त्यति अब अलिकता जिम्मेवारी कमै हो कि जस्तो पनि मलाई लाग्छ। त्यसैले गर्दाखेरि अब विभिन्न ठाउँबाट उहाँले सहयोग गरेको छ होइन, देश विदेशबाट होइन, आफ्नो नेपालबाट पनि भनौँ न कलाकारदेखि लिएर अब समाजसेवीहरूबाट पनि उहाँले पाउनु भएको जुन रकमहरू चाहिँ उहाँले दुरुपयोग पनि गर्नुभएको होला है। तर म ठ्याक्कै दुरुपयोग गर्नुभएको भन्ने कुरा चाहिँ म भन्न सक्दिनँ, किनभने मैले अब उहाँलाई दिएको पनि छैन, उहाँसँग एउटा जोडिएको समयको कुरा मात्रै हो यो चाहिँ।
अब एकातिर सामाजिक सञ्जालमा सचिनको लागि उठाएको रकम दुरुपयोग भन्ने एउटा आरोप लागेको छ, अर्कोतिर तेजेन्द्र आफैले के भन्छन् भने एक समय सचिन भाइरल हुने समयमा मेरो दुईवटा टेलर थियो, तर छोरा भाइरल भएकै कारण मैले टेलर पनि छोड्न बाध्य भएँ।
हजुर हजुर हजुर
मेरो अब पैसा जुन अब दर्शकले दिएको त सक्यो सक्यो, तर मेरो आफ्नो पनि पैसा सक्यो भनिरहेको छ त अनि फेरि।
हजुर। अब यो कुरा चाहिँ के भन्दाखेरि पनि जसरी आफ्नो व्यवसाय उहाँको जुन व्यवसाय गरिराख्नु भएको थियो नि, सायद मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ एउटा त्यो व्यवसाय छोड्नुको पछाडि चाहिँ अरू नै हुनसक्छ है। मेरो आफ्नो अब एनालाइसिस होइन अर्कै हुनसक्छ क्या। जसरी उहाँ चाहिँ आफ्नो व्यवसाय टेलर थियो या आफ्नो अब रोजगार गर्नुहुन्थ्यो होइन, त्यो व्यवसाय गर्नुहुन्थ्यो, उहाँले त्यही व्यवसायलाई नै निरन्तरता दिनुभएको भए चाहिँ सायद अब त्यो व्यवसायबाट नै आफ्नो छोरालाई पनि केही सहयोग, अब बिरामीको बेलामा चाहिँ उहाँलाई त्योबाट चाहिँ केही फाइदा पनि हुन्थ्यो होइन। त्यो चाहिँ एकदमै यो चाहिँ 100% नै हो। हामी पनि एउटा व्यवसायकर्मी हो, आफ्नो व्यवसायलाई पनि छोडेका छैनौँ र आफ्नो परिवारलाई पनि त्यति नै समय दिइरहेका हुन्छौँ, आफ्नो कलाकारितालाई पनि त्यति नै समय दिइरहेका हुन्छौँ। यो चाहिँ एउटा जिम्मेवारी, एउटा जुन एउटा व्यक्तित्व हुन्छ नि, अभिभावक हुन्छ, त्यो जिम्मेवारीप्रति चाहिँ जिम्मेवारी एकदम गहन हुनुपर्छ हामी चाहिँ।
भनेपछि अब यो जुन हाम्रो सचिन परियार जुन बालगायक, यस पटकको मृत्यु प्रकरण चाहिँ खर्चको अभावले मृत्यु भोग्न बाध्य भएको हो त?
हजुर। जसरी यहाँले अघि जुन कुरा जोड्नु भयो नि, धेरै अब सहयोग पाएको थियो होइन, तर पनि त्यो कुरामा विवादित भएको कुरा चाहिँ अब धेरै लामो समयदेखि हो नि त सचिन परियार त अब धेरै लामो समयदेखि नै अब बिमारी हुँदै आएको है। अब एउटा निमुनिया, अब सानो बालकलाई जुन समयमा निमुनिया भयो त्यो समयमा यदि आफ्नो आमा र बुवाले चाहिँ जुन आएको पैसा छ नि त्यो पैसाबाट चाहिँ अब सही ठाउँमा चाहिँ उपचार गरेको भए, राम्रो ठाउँमा लगेर चाहिँ उपचार गर्न सकेको भए चाहिँ सायद आज बुवा आमाले यो गुमाउनु पर्ने थिएन आफ्नो सन्तान होइन। सचिन परियारलाई आज अब यो अवस्थामा पुग्ने थिएन। त्यसैले गर्दाखेरि आज उहाँले यो कुराहरू चाहिँ जुन दुःखको कुरा चाहिँ भोग्नु परेको छ।
तर एउटा कुरा नि श्यामजी, जस्तै अब यो हाम्रो कलाकारिता क्षेत्र
हजुर
देखिँदा जस्तो छ, भित्री रहस्य त्यो देखिँदैन।
हजुर
किनभने जुन योभन्दा अगाडि पनि धेरै स्रष्टाहरू स्वर्गवास हुनुभएको छ, कलाकारहरू, तर जुन देवासनको बेला अर्थात् मृत्यु जुन दहन भएको बेला चाहिँ कति कलाकारको चाहिँ जलाउने खर्च पनि हुँदैन।
हजुर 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 हो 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 हजुर हो
अहिले ठ्याक्कै यो हाम्रो सचिनको कुरा गर्नुपर्दा सचिनको उपचारको लागि त धेरै पैसा त सङ्कलन गरियो पनि, जुन तेजेन्द्रले आफ्नो उहाँले दुरुपयोग गरे गरेन त्यो पाप धर्म उहाँको कुरा हो, सकुन्जेल उहाँले आफ्नो छोराको लागि योगदान गर्नुभयो, तर आज सचिनको पनि आर्थिक अभावकै कारण मृत्यु भोग्न बाध्य भयो।
हजुर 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 हजुर
अब के भोलिको दिन पनि कलाकारहरू हो, तर एउटा मृत्यु भोग्दा त एउटा चिहानमा जलाउन खर्च पनि त नहुने रहेछ नि त।
हो यो चाहिँ हजुर यो चाहिँ एकदम यो नेपालको एउटा कन्डिसन चाहिँ यही छ के होइन, यो दुःखदायी कुरा छ।
अब नामले मात्रै हुन्छ त। अब
जसरी आज तपाईँ एउटा मिडिया क्षेत्रमा हुनुहुन्छ होइन, म एउटा कलाकारी क्षेत्रमा छौँ होइन, र समग्र आज यो यहाँले कलाकारलाई जोड्दै गर्दाखेरि आज धेरै चर्चित कलाकारहरू हुनुहुन्छ होइन। हामी त भर्खर भर्खरै अब यो कलाकारितामा हामी चाहिँ एउटा अब आउँदैछौँ होइन। हिजोदेखि हामी जब सानो हुँदाखेरिदेखिको कलाकारहरू हामी देख्दाखेरि त्यो उहाँहरूको अब मृत्यु चाहिँ एकदम अब कठिन अवस्थामा भएको जस्तो देखिन्छ होइन, भइरहेको छ। जसरी म एउटा कुरा म यहाँहरूलाई जोड्न चाहन्छु, भुटान नेपाली सबैले एकदम अब एक्सन अब एउटा कलाकार भनेर भनिन्छ उहाँलाई होइन। अनि उहाँ चाहिँ एकदमै म चाहिँ उहाँलाई चाहिँ सम्मान गर्न चाहन्छु। उहाँको मृत्यु पनि यस्तै अवस्थामा भएको छ के, यस्तै दुःखदायी भएको छ। जसरी सचिन परियार आज चाहिँ एउटा उपचार गर्ने पैसा छैन भन्दै गर्दाखेरि उहाँ चाहिँ आज हस्पिटलमा बित्नुभयो। तर भुटान नेपाली पनि त्यही अवस्थामा छ। एउटा उहाँ चाहिँ होइन नेपालमा चाहिँ नेपालको चाहिँ फिल्मी क्षेत्रलाई इन्डस्ट्रीलाई चाहिँ केही अब भनौँ न बढाउँ, केही अब गरौँ भन्ने जुन उद्देश्यले नेपालमा आउनुभयो नि, उहाँ यस्तो बिजोक अवस्थामा बित्नुभयो होइन। उहाँलाई त्यो दाह संस्कार गर्नको लागि पैसा थिएन, कस्तो अवस्थामा चाहिँ उहाँ लगेर उहाँलाई चाहिँ जलाइयो, यही हो। त्यस कारणले गर्दाखेरि आज म भन्छु कलाकारिता मात्र होइन, समग्र आज देशमा भएको यो सबै कुरामा चाहिँ आज एकदमै कमजोर छ। म यो चाहिँ कहाँ जान्छ भन्दाखेरि पनि म राज्यप्रति भन्छु के, देशलाई नै भन्छु के, एउटा कलाकारलाई गर्नुपर्ने सम्मान चाहिँ साँच्चै साँच्चै नै छैन के होइन। त्यसैले गर्दाखेरि आज सचिन परियारलाई पनि एउटा बुवाआमाको कर्तव्य मात्र थिएन, त्यहाँ राज्यको कर्तव्य पनि थियो के होइन। केपी ओली हाम्रो जोडौँ, केपी ओलीले आज श्रद्धाञ्जली गर्नको लागि लाज लागेन? ऊ आफै चाहिँ देश विदेशमा गएर चाहिँ अब उपचार गर्न जाने होइन, नेपालमै उपचार गर्दाखेरि पनि महँगो ठाउँमा गएर चाहिँ उसलाई चाहिँ सबै कुरा सम्पन्न ठाउँमा लगेर उपचार गर्ने, एउटा देशको नाम राख्ने होइन जुन कलाकार सचिन परियार नि यति 11 वर्षको उमेरमा अहिले आउँदाखेरि उसको मृत्यु हुनुपर्ने थियो त? थिएन नि। यदि साँच्चै नै हामी देशको गहना हो, देशको एउटा चाहिँ नाम उच्च राख्ने व्यक्तिलाई त राज्यले उपचार गर्नुपर्ने थियो नि त, तर यो देखिएन।
भनेपछि सचिन परियारलाई सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले जुन श्रद्धाञ्जलीको जुन स्ट्याटस लेखिरहनु हुँदा तपाईँलाई चित्त बुझ्दो भएन।
हजुर हजुर, मलाई यो चित्त बुझ्दैन, चित्तै बुझ्दैन। किन चित्त बुझ्दैन? म यही मैले भनिहालेँ त, देशले आज प्रधानमन्त्री भइसकेपछि त एउटा देशको लागि अब भन गौरवशाली नाम राख्नको लागि त आज यो देश बनाउनको लागि त आज एउटा जुन गायक त हामीले गुमायौँ नि त। त्यसैले गर्दाखेरि उहाँले यो श्रद्धाञ्जली दिनको लागि योग्यको हुनुहुन्न उहाँ।
भनेपछि जुन अहिले सचिन परियार मृत्यु प्रकरणमा सम्माननीय प्रधानमन्त्रीले श्रद्धाञ्जली दिनु अनि गोपाल भुटानी जो नेपाली चलचित्र क्षेत्रमा धेरै योगदान पुर्याएका व्यक्ति हो, आज हाम्रो नेपाली चलचित्र जुन स्थानमा छ उहाँको पनि ठुलो योगदान छ।
हजुर हजुर हजुर, एकदमै हजुर, एकदमै एकदमै
तर उहाँको एउटा अन्तिम इच्छा के थियो भने मर्नुभन्दा अगाडि एउटा नेपाली नागरिक बन्ने इच्छा थियो, अर्थात् नेपाली नागरिकता लिने इच्छा थियो।
हजुर हजुर
त्यो पनि राज्यले पुरा गर्न सकिएन।
हजुर
एकातिर सचिन परियार श्रद्धाञ्जली दिनुको सट्टा मृत्युभन्दा अगाडि केही सहयोग गर्न सकेको बाँच्थ्यो।
बाँच्थ्यो।
गोपाल भुटानीलाई जुन एउटा देशको नेपालको नागरिक बन्ने इच्छा, जुन उहाँको इच्छा परिपूर्ति गर्न पाएको भए आज तपाईँ जस्ता युवाहरूले अझ चलचित्र क्षेत्रमा लाग्नको निम्ति प्रोत्साहन मिल्थ्यो।
हजुर हजुर हजुर। अब त्यही त मलाई यही दुःख लाग्छ क्या, जसरी गोपाल भुटानीले म एउटा नेपालको नागरिक हुँदै गर्दाखेरि र नेपाललाई अब यो चलचित्र इन्डस्ट्रीलाई चाहिँ यति स्थानसम्म पुर्याउनको निम्ति नेपाली म एउटा नागरिक हुँ भनेर उहाँले एउटा आफ्नो परिचय पनि दिन पाउनु भएन के, एउटा नागरिकताको लागि नागरिकता पनि पाउनु भएन। उहाँको अन्तिम इच्छा थियो मलाई नेपाली नागरिक बनाइदिनुहोस् भनेर उहाँले त्यो माग्दाखेरि पनि है, हात ढोक्दा दुई हातले जोड्दाखेरि पनि उहाँले खुट्टा ढोग्नुसम्म ढोग्नुभयो होला, तर उहाँले पाउनु भएन। यो दुःखदायी कुरा हो क्या यो चाहिँ एकदमै। मलाई गोपाल भुटानी र हाम्रो सचिन परियारलाई जोड्दाखेरि एकदमै आज चाहिँ नेपालले चाहिँ साँच्चै नै यो राज्यले चाहिँ जुन एकदम अब्बल अब्बल व्यक्तिहरू होइन, कलाकारिताहरू आज गायन क्षेत्रको होस्, एउटा कलाकारिता, एउटा द्वन्द्व निर्देशक भनौँ न एउटा होइन, उहाँ चाहिँ आज गुमाउनु परेको छ।
अब सचिनकै प्रसङ्गमा कुरा गर्नुपर्दा सचिन एउटा राम्रो बाल कलाकार हो जसले महानायक राजेश हमालसँग पनि एउटा म्युजिक भिडियोमा अभिनय गरेको छ।
कलाकार। हजुर हजुर हजुर
अस्वस्थ हुँदाहुँदै रातभरि टिकटक लाइभमा राखिदिने, अब सुटिङमा पनि 2-3 दिन लाने, सुत्न नदिने।
हजुर। त्यो चाहिँ एकदमै दुःखदायी कुरा हो है। एकदम म चाहिँ त्यो चाहिँ घोर भर्सना गर्न चाहन्छु। त्यो चाहिँ एकदम दुःख कुरा। जसरी यो चाहिँ दोषी चाहिँ एक त बाउ एकदमै निर्दयी बाउ भए पैसाको लागि होइन, तर पनि उहाँको यो आर्थिक अभावले नै यो सबै कुरा गर्नुभएको हो होइन। जसरी यो कलाकारितामा हिँड्दै गर्दाखेरि थोरै पैसाको लागि चाहिँ मान्छेले आज यो चाहिँ कलाकारिता गर्नु परेको छ के होइन। त्यसैको लोभले पनि उहाँले आफ्नो एउटा आर्थिक गुजारा कसरी चलाउने, आर्थिक अब सम्पन्न कसरी बन्ने होइन, आर्थिकमा चाहिँ कसरी हामी चाहिँ अब माथि आउने भन्ने हिसाबले त्यो अलिकति लालची भावनाले चाहिँ उहाँले चाहिँ युज गर्नुभएको जस्तो आफ्नै छोरोलाई। जस्तै यहाँले भन्नुभयो कुनै सुटिङमा जाँदाखेरि छोरालाई सुत्न नदिने, टिकटक लाइभमा राख्ने, यी कुराहरू भयो। अब कति कुराहरू आफ्नो अब पारिवारिक कुराहरूको होइन, त्यो कमी कमजोरीले अब यो।
भनेपछि आजको दिनमा तेजेन्द्र परियार कलौटे जुन स्थानमा छ त्यो के सचिनकै कारणले हो त?
हजुर, यो कति कुराहरू चाहिँ जसरी अब सचिनको कारणले पनि छ। लोकदोहोरीमा उहाँ चाहिँ अब एउटा राम्रै गीत गाउने एउटा कलाकार नै हुनुहुन्छ। त्यो चाहिँ बाउ छोराको दुइटैको मिश्रण चाहिँ यहाँ छ।
जस्तै अब अहिले सामाजिक, तर अहिले धेरै क्लिप्सहरू टुक्रा टुक्रा जुन तेजेन्द्र परियारले चाहिँ सचिनलाई अपशब्द प्रयोग गरेको कुराहरू होइन, त्यो अब सामाजिक सञ्जालमा अहिले छापछापै भेटाउन सकिन्छ।
हजुर
अनि अर्को कुरा तेजेन्द्र परियार आफैले चाहिँ अब रोडतिर माग्न पठाउने अनि उल्टै अब उसलाई चाहिँ टर्चर दिने।
हजुर
अनि अहिले यो यसरी छिटो मृत्यु हुनुको कारण अब आर्थिक पार्ट त अलग छँदैछ, तर अर्को पक्ष चाहिँ त्यो एउटा शरीरमा अस्वस्थ रोग बोकेका व्यक्ति, त्यसमाथि चाहिँ अब बुवाको टर्चरले अर्थात् बुवाले चाहिँ धेरै तनाव दिएकोले डिप्रेसनमा गएर त्यो 11 वर्षको अबोध बालक अन्तिम इच्छा पनि आफ्नो छोराको आँखा चाहिँ कसैले दान गरेर चाहिँ अब पुण्य कमाउने एउटा इच्छा थियो, त्यो पनि अपुरो भयो।
हजुर हजुर।
यो कुरालाई चाहिँ कसरी लिन्छ तपाईँले?
अब यो कुरा चाहिँ कस्तो भन्दाखेरि म यहाँहरूलाई मेरो अघि पनि दोहोऱ्याइसकेको कुरा हो होइन, फेरि भनिसकेको कुरा हो। र यो जुन अब बाटोमा गएर पैसा माग्ने होइन, अनि यी सबै कुरा जोड्दाखेरि, यी सबै कुरा गर्दाखेरि चाहिँ एउटा उहाँको आर्थिक कमजोरी नै हो क्या। किन भन्दाखेरि आर्थिक जब घरमा चाहिँ खानेकुरा छैन।
तर एउटा कुरा नि श्यामजी, जस्तै अब तेजेन्द्र परियार कलौटे
हजुर
ऊ आफै एउटा हातमा सिप भएका व्यक्ति हो।
हजुर हजुर
ऊ आफै पनि धेरै म्युजिक भिडियोतिर, धेरै टेलिसिरियलतिर देखिरहन्छ,
हजुर।
तर के आफ्नो छोरालाई त्यसरी माग्न पठाउला र? म चाहिँ विश्वास गर्दिनँ फेरि यो कुरालाई। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ?
अब ठ्याक्कै मैले यो कुराहरू जुन माग्न पठाउने भन्ने कुराहरू छ नि, यो कुरा चाहिँ मेरो आँखाले पनि देखेको छैन होइन। नदेखेको कुराहरूलाई चाहिँ अब फेरि अब मैले अब देखाए जस्तै कुरा गर्नु पनि मिल्दैन। तर अब यहाँले भने जस्तै अब ठ्याक्कै यहाँले पनि विश्वास गर्न नसक्ने, म पनि एउटा यो कुरालाई चाहिँ मैले नदेखेको कुरालाई चाहिँ मैले पनि विश्वास गर्न सक्ने। जसरी आफ्नो छोरोलाई चाहिँ अहिले गुमाउनु पर्दाखेरि उहाँको पीडा छुट्टै छ होइन, छुट्टै किसिमको पीडा छ। यी सबै कुराको श्रेय चाहिँ आज म भन्न चाहन्छु यो देशको यो जुन राजनीतिक एउटा कमी कमजोरी नै हो, यो चाहिँ कमी कमजोरी नै हो क्या। यो कारणले गर्दाखेरि आज तेजेन्द्र परियारले यो कुराहरू भोग्नु परेको जस्तो मलाई लाग्छ है।
भनेपछि एक त आर्थिक बन्दीकै कारण भयो, दोस्रो हातमा सिप भए पनि अब रोजगार छैन, अनि तेस्रो कुरो अब बाँच्ने इच्छा भए तापनि अब आर्थिक अभावको कारणले अल्प आयुमै मृत्यु भोग्न बाध्य भयो भन्नु खोज्नु।
हजुर, छैन। हजुर, हो, यही कुरा हो कि जसरी उहाँको यदि आर्थिक अब मा चाहिँ अलिक बलियो हुनुभएको भए होइन, बलियो हुनुभएको भए सायद आज यसरी छोरालाई गुमाउनु पर्ने स्थिति थिएन। यही कुरा हो।